नेपालकै पहिलो अनलाइन टेलिभिजन अनलाइन टिभी अन्नपूर्ण हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। विभिन्न ठाउँमा विभिन्न भिडियो निर्माण गर्ने क्रममा आज हामी नाम्लो इनोभेसन म्यानेजमेन्ट, नामै सुन्दा पनि कति कल्चरल सुनिन्छ है, नाम्लो होइन, उहाँका सिइओ फाउन्डर हुनुहुन्छ हामीसँग डोलेन्द्र पौडेल हुनुहुन्छ। उहाँहरूले एउटा अर्गनाइज गर्नुभएको छ उद्यमी प्रोत्साहन गोष्ठी। नामै सुन्दा पनि उद्यमी भन्दा बित्तिकै अलिकति विशेष काम होला, विशेष तरिकाले अगाडि बढ्दै हुनुहुन्छ होला, त्यही मनमा लाग्छ। के हुँदैछ, कसरी हुँदैछ, के के हुँदैछ, त्यही बारेमा हामी सोध्नका लागि यति बेला नाम्लो इनोभेसन म्यानेजमेन्टमा आइपुगेका छौँ। यति बेला सिइओ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
हजुर नमस्ते।
जस्तो उद्यमी प्रोत्साहन गोष्ठी नाम सुन्दा पनि अलिकति विशेष होला भन्ने पनि कौतूहलता हुन्छ।
हजुर हजुर
के के हुँदैछ यो उद्यमी प्रोत्साहन गोष्ठी भनेर चाहिँ?
हजुर, हामीले यो कार्यक्रम विशेष गरी उद्यमी बन्न चाहने युवाहरू अथवा विद्यार्थीहरूलाई लक्षित गरेर यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ र यसको पार्टिसिपेन्टहरूमा धेरैजसो गरेर आफूमा उद्यमी बन्न इच्छा शक्ति भएका, चाहना भएका व्यक्तिहरूले यसमा आइसके पछाडि त्यहाँ भएका बिजनेसम्यान, एन्टरप्रेन्योर्सहरूबाट चाहिँ उहाँहरूले केही कुराहरू सिकेर भोलि गएर उहाँहरूले आफ्नै खालको बिजनेस, आफ्नै खालको व्यवसाय पनि सुरु गर्न सक्नुहुनेछ भनेर हामीले यो एउटा उद्यमीलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम चाहिँ हामीले आयोजना गरेको।
अब यसरी कार्यक्रम आयोजना गर्नुभएको छ, निकै राम्रो काम गर्न लाग्नु भएको छ होइन।
हजुर।
यो काम चाहिँ कसरी प्रचार प्रसार गरिरहनु भएको छ, के के हुँदैछ होइन, यसको कामको लागि कहिले हुँदैछ?
विशेष गरी यो इभेन्टलाई, यो सेमिनारलाई चाहिँ हामीले सामाजिक सञ्जालमा बढी मात्रामा प्रचार प्रसार गरेका छौँ, किनकि अहिले धेरै मात्रामा मान्छेहरू इन्टरनेट प्रयोग गर्ने भएको कारणले गर्दाखेरि सोसियल मिडियालाई चाहिँ हामीले फलो गरेका छौँ।
हजुर।
र सेकेन्ड चाहिँ कलेजहरूमा र त्यस्तै गरी कर्पोरेट सेक्टरमा गएर हामीले यस्तो खालको इभेन्ट पनि गर्दैछौँ र जोसँग एन्टरप्रेन्योर बन्ने इच्छा शक्ति छ, उद्यमी बन्ने इच्छा शक्ति छ, दृढ इच्छा छ, उहाँहरू चाहिँ उद्यमी बन्नको लागि केही कुराहरू सिक्नुपर्ने हुन्छ र त्यो सिक्नको लागि चाहिँ यो इभेन्टमा चाहिँ आउन सक्नुहुनेछ भनेर हामीले यस तरिकाले पनि प्रचार प्रसार गरिरहेका छौँ।
विशेष उद्यमी प्रोत्साहन गोष्ठी उद्यमी बन्नेहरूका लागि विशेष अवसर हो यो होइन, उहाँहरूले धेरै कुरा सिक्नुहुनेछ। त्यसको लागि चाहिँ विशेष कहाँबाट मान्छेहरू, तालिम प्राप्त मान्छे पक्कै पनि आउँदै हुनुहुन्छ होला उहाँहरूलाई तालिम दिनका लागि, जानकारी दिनका लागि होइन, कहाँबाट लिँदै हुनुहुन्छ, को को दिँदै हुनुहुन्छ तालिम चाहिँ?
हजुर। अब यसमा चाहिँ हामीले यो रिसोर्स पर्सनहरूलाई, व्यक्तिहरूलाई छनौट गर्ने क्रममा चाहिँ केही अनुभव भएका, केही नयाँ इनोभेटिभ आइडिया भएकाहरूलाई नै सेलेक्सन गरेका छौँ। जस्तै खालीसिसी.कमको आयुषी केसी उहाँ एउटा वक्ताको रूपमा हुनुहुन्छ र उहाँले आफ्नो एक्सपिरियन्सहरू, आफ्नो लर्निङ्सहरू र आफूमा भएको नलेजहरू सेयर गर्नुहुनेछ। त्यस्तै गरी हामीसँग अनिल चित्रकार हुनुहुन्छ, उहाँ सोसल अन्टरप्रेन्योर पनि हो। उहाँले यो सोसाइटीमा के के कुरामा चाहिँ इनोभेसन गर्नुभयो त्यो कुराहरूको बारेमा सेयर गर्नुहुनेछ र नयाँ युवाहरूको लागि चाहिँ अब कसरी अगाडि बढ्ने, कसरी इन्टरप्रेन्योर बन्न सकिन्छ र यो तपाईँको ट्रान्जिसनल पिरियडमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने आइडियाहरू उहाँले पनि सेयर गर्नुहुन्छ। त्यस्तै गरी ब्याङ्कको सेक्टरबाट हामीले सिइओहरू, विभिन्न ब्याङ्कको सिइओहरूलाई पनि इन्भाइट गरेका छौँ र उहाँहरूले कसरी फन्डिङ गर्ने, कसरी लोनलाई चाहिँ सहज बनाउने कुराहरू र इन्टरप्रेन्योरमा ब्याङ्कको रोल के छ, फाइनेन्सियल इन्स्टिट्युसनहरूको रोल के छ, त्यसबारेमा चाहिँ उहाँहरूले बताउनुहुनेछ। त्यस्तै एउटा हामीले इन्डियाबाट कार्तिक मेहताजीलाई पनि इन्भाइट गरेका छौँ र उहाँले एन्टरप्रेन्योरसिपमा चाहिँ आफ्नो धारणाहरू, किनकि इन्डियामा कसरी चलिरहेको छ, नेपालमा कस्तो भइरहेको छ, त्यस बिचमा पनि उहाँले आफ्नो कुराहरू चाहिँ बताउनुहुनेछ।
जस्तो नाम्लो इनोभेसन म्यानेजमेन्ट, अलिकति नाम सुन्दा पनि तपाईँहरूको यो अर्गनाइजेसन छ नि, अलिकति कल्चरल लाग्छ, सुन्दा पनि अलिकति मिठो सुनिन्छ।
हजुर हजुर हजुर
नाम्लो भन्दा बित्तिकै गाउँठाउँको होइन, अलिकति सहरभन्दा अलिकति टाढा गाउँको नाम्लो भनिसकेपछि अलिकति भारी बोक्ने भन्ने सुनिन्छ होइन। यो नाम राख्नु भएको छ, नाम अनुसारको काम पनि पक्कै गर्न लाग्नु भएको छ, उद्यमी प्रोत्साहन गोष्ठी होइन।
हजुर हजुर हजुर।
यो गोष्ठीमा चाहिँ विभिन्न तरिकाले मान्छे पनि आउँदै हुनुहुन्छ। यसमा सहभागी हुनलाई चाहिँ, सहभागिता जनाउनका लागि के के गर्न सकिन्छ, कहाँबाट सम्पर्क गर्न सकिन्छ?
हामीले सहभागितालाई सजिलो गर्नको लागि चाहिँ हाम्रो यो नाम्लो इनोभेसन म्यानेजमेन्टको अफिस कुपन्डोलमा छ र कुपन्डोलमा आएर उहाँहरूले आफ्नो रजिस्ट्रेसन, नामलाई चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ र त्यस पछाडि इभेन्टमा चाहिँ पार्टिसिपेट हुन पाउनुहुनेछ।
हजुर।
र अर्को कुरा के छ भन्दा हामीसँग पार्टिसिपेन्टहरू एकदम क्राउडेड भएको कारणले गर्दाखेरि र हामीले एउटा सेलेक्सन गरेर जो इन्टरप्रेन्योर्स बन्नको लागि इच्छा शक्ति राख्नुहुन्छ उहाँलाई सेलेक्सन गरेर मात्र लिने गर्छौँ। त्यसै कारणले सकेसम्म तपाईँहरू नाम्लो इनोभेसन म्यानेजमेन्टको कुपन्डोल स्थित अफिसमा आएर चाँडोभन्दा चाँडो आफ्नो नाम चाहिँ रजिस्टर गराउनु होला।
जस्तो यसमा सहभागिता जनाउनका लागि एउटा क्राइटेरिया त होला, उमेरसम्म कति तोक्नु भएको छ र फीहरू तिर्नुपर्छ कि यसमा फर्म भर्नलाई होइन, कतिजनाको सहभागिता रहन सकिनेछ, कस्तो छ?
हामीले यसपालिको सेमिनारमा, गोष्ठीमा चाहिँ 200 जना पार्टिसिपेन्ट लिने निर्णय गरेका छौँ र त्यसमा उमेर समूहभन्दा पनि उद्यमी बन्नको लागि इच्छा शक्ति राख्ने, दृढ इच्छा भएका व्यक्तिहरूले चाहिँ आएर पार्टिसिपेट गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यो भनेको तपाईँको +2 पास स्टुडेन्टमा पनि हुनसक्छ, ब्याचलर पास गरेको स्टुडेन्टमा पनि हुनसक्छ, मास्टर गरेको स्टुडेन्टमा पनि हुनसक्छ, अथवा केही वर्ष काम गरेर अब म इन्टरप्रिनियर बन्न चाहन्छु, उद्यमी बन्न चाहन्छु भन्ने इच्छा शक्ति भएको व्यक्तिहरू पनि पार्टिसिपेट हुन पाउनुहुन्छ।
हजुर।
र पढ्दै नपढेको व्यक्ति पनि म केही कुरा सिक्छु र उद्यमी बन्न चाहन्छु, म इनोभेटिभ बन्न चाहन्छु भन्नुहुन्छ भने पनि उहाँहरू पनि आएर पार्टिसिपेट हुन पाउनुहुन्छ।
जस्तो उद्यमी प्रोत्साहन गोष्ठी भनिसकेपछि यहाँ आएर पक्कै पनि धेरै ज्ञान लिनुहुन्छ उहाँहरूले होइन?
हजुर,
अब तपाईँहरू चाहिँ उहाँहरूले ज्ञान लिएर चाहिँ उहाँहरू उद्यमी बन्नुहुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू, कतिको उहाँहरूलाई सिकाउन सक्छौँ होला भन्ने कतिको आँट गर्नुभएको छ तपाईँहरूले?
अब यो एक दिनमा सबै कुराहरू समेट्न हामीले सक्दैनौँ पक्कै पनि, र उद्यमी बन्न चाहनेहरूको लागि हामी यस पछाडिको प्रोग्रामहरू आउट अफ भ्याली जस्तै जनकपुरमा, पोखरामा, भैरहवामा र भरतपुरमा पनि गर्दैछौँ।
हजुर।
र यो इभेन्टलाई फलोअप इभेन्टको रूपमा चाहिँ बिजनेस प्लान कम्पिटिसन पनि राखेर हामीले इन्भेस्टरहरू जुटाएर जो इन्भेस्टर खोजिराखेको छ र जो लगानी गर्न इच्छुक छ त्यो दुईटा बिचको मध्यमकर्ता बनेर पनि हामी काम गर्ने सोचिरहेछौँ। यो चाहिँ स्टार्टिङ हो र यस पछाडि हामी डिफ्रेन्ट सिरिज अफ इभेन्टहरू पनि गर्छौँ, जसले गर्दाखेरि उनीहरू इन्टरप्रिनियरको लागि सक्षम हुन् र इन्टरप्रिनियर बनुन् भन्ने चाहिँ हाम्रो दृढ उद्देश्य हो।
विशेष अब दसैँ तिहारपछि अन्तको जिल्लामा पनि गर्ने विचार गर्नुभएको छ तपाईँहरूले होइन?
हजुर
दसैँपछि चाहिँ एकैचोटि सबै जिल्लालाई समेटेर एउटा मेन ठाउँमा गर्नुहुन्छ कि होइन, विभिन्न जिल्लामा विभिन्न टाइम तोकेर त्यसरी जानुहुन्छ, कसरी जानुहुन्छ?
हजुर, हाम्रो केही साथीहरूको सहकार्य अनुसार चाहिँ हामी अहिले केही सीमित जिल्लाहरूमा मात्रै गर्छौँ र आगामी दिनहरूमा त्यो स्थानीय ठाउँबाट हामीलाई साथ र सहयोग मिलेको खण्डमा चाहिँ हामी हरेक जिल्लाहरूमा यस्तो खालको प्रोग्राम गर्नेछौँ र उद्यमीहरूलाई चाहिँ तपाईँको प्रोत्साहन गर्नेछौँ र उद्यमी बन्न चाहनेहरूको लागि पनि सिड फन्डिङ भनेको तपाईँको इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ क्यापिटलको अथवा इन्भेस्टरको व्यवस्था पनि हामी गर्ने सोचमा छौँ।
यसमा अहिले सहभागिता जनाउनका लागि
आएर रजिस्ट्रेसन फी उठाएर कार्यक्रम गरेको हुँदाखेरि बाहिरको यदि कोही आफ्नै खर्चमा आएर पार्टिसिपेट हुन चाहनुहुन्छ, आफ्नै एकोमोडेसन आफ्नै खर्चमा गरेर पार्टिसिपेट हुन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि हामी welcome गर्छौँ।
हजुर, अब उहाँहरूलाई welcome गर्नुहुन्छ होइन? अब जस्तो 2000 रुपियाँ तिर्ने भनिसकेपछि अलिकति मान्छेमा कहिले काहीँ ठग्ने हो कि भन्ने मान्छेमा मनमा पनि पर्न सक्छ होइन?
हजुर
अब कस्तो हो के हो, नाम्लो इनोभेसन म्यानेजमेन्ट सबैले नचिनेको पनि हुनसक्छ होइन?
हजुर,
अब यसलाई नचिनेको मान्छेले चाहिँ अलिकति पहिलोचोटि सुन्दाखेरि, यो प्रचार प्रसार भइरहँदाखेरि, सामाजिक सञ्जालमा यसको बारेमा देखिरहँदाखेरि तर मनमा उद्यमी बन्ने त्यो चाहना त हुन्छ, तर पक्कै पनि त्यो चाहना हुँदाहुँदै पनि केही सिप लिउँ भन्दा भन्दै पनि 2000 रुपियाँ कहिले भन्दा ठगिदिने हो कि भन्ने पनि हुन्छ। अलिकति धेरै मान्छेहरू सम्पन्न पनि हुँदैनन्, आर्थिक स्थितिले कमजोर पनि हुन्छन् होइन? त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ, कतिको सम्झाउने गर्नुभएको छ, कसरी भन्नुहुन्छ त्यो कुरालाई चाहिँ?
अब यो कार्यक्रम तपाईँको आर्थिक रूपमा चाहिँ तपाईँको कम्पेरिजन गर्न नमिल्ने कार्यक्रम हो। यो तपाईँको 2000को प्रोग्राम होइन, यसको तपाईँको 10,000 15,000सम्म पनि पे गर्न सकिने खालको प्रोग्राम हो।
हजुर।
तर कस्तो हुन्छ कहिलेकाहीँ भन्दाखेरि तपाईँको लगानी नगरिकन आएको प्रतिफलमा मान्छेहरूले अलिकति नेग्लेक्ट गर्ने, घृणा गर्ने, त्यसलाई व्यवस्था गर्ने भएको कारणले गर्दाखेरि उनीहरूमा केही कुरा सिक्नको लागि, जागरुक बनाउनको लागि चाहिँ हामीले एउटा नोमिनल अमाउन्ट उनीहरूसँगबाट लिएको मात्रै हो।
विशेष अब कहिले गर्दै हुनुहुन्छ, टाइम तोक्नु भएको छ कि छैन?
हजुर, यो चाहिँ असोज 4 गते, 2076 साल असोज 4 गते शनिबारको दिन छ र यो हाम्रो होटेल हिमालय कुपन्डोल ललितपुरमा चाहिँ यो प्रोग्राम हुँदैछ र यसको हामी बिहान 9 देखि बेलुका 5 बजीसम्म एउटा कार्यक्रम गर्दैछौँ र यो भव्य ग्रान्ड इभेन्ट हो, भव्य कार्यक्रम हो यो। र यसमा चाहिँ अब विभिन्न विद्वानहरू, विभिन्न व्यवसायीहरू, विभिन्न तपाईँको उद्यमीहरू आफ्नो विचारहरू आदान प्रदान गर्नको लागि अथवा नेटवर्किङको लागि चाहिँ उहाँहरू आउनुहुन्छ।
एकदमै पनि यसको विशेष प्रचार प्रसारको लागि हामी पनि लागि परेका छौँ। हामी मिडिया पार्टनर भएर सञ्चार सँगसँगै सहकार्य गर्दैछौँ होइन। तपाईँसँग यो सहकार्य गरिरहँदाखेरि पक्कै पनि राम्रो काम गर्नुहुन्छ होला, त्यही आशा अनि अपेक्षा हामीले पनि लिएका छौँ र त हामी तपाईँसँग जोडिन पुगेका छौँ होइन।
हजुर हजुर
अब यो कार्यक्रमबाट चाहिँ हामी तपाईँलाई फलदायी कतिको हुनेछ र जति आउनुहुन्छ 200 जना सहभागिता जनाउन सक्नुहुनेछ भन्नुभएको छ होइन, उहाँहरूलाई कतिको फलदायी हुनेछ, कतिको विश्वास लिनुभएको छ?
हजुर, तपाईँको अन्नपूर्ण अनलाइन टिभी भनेको टिभीहरूमा चाहिँ फर्स्ट अनलाइन टिभी हो र योसँग सहकार्य गर्न पाउँदाखेरि हामी एकदम गौरवान्वित छौँ, खुसी छौँ, गदगद भएका छौँ र यसको सहकार्यले यस्ता खालका घटनाहरूलाई, यस्ता खालका इभेन्टहरूलाई, यस्ता खालका गोष्ठीहरूलाई चाहिँ अझ धेरै प्रचार प्रसार गर्नेछ र धेरैभन्दा धेरै समुदायमा पुर्याउनेछ, हामीले आशा त्यो गरेका छौँ र पक्कै पनि हाम्रो सहकार्य चाहिँ फलदायी हुनेछ।
हजुर। जस्तो हामीसँग फलदायी होला होइन, तर विशेष त हामीसँग भन्दा पनि जो सहभागिता जनाउनुहुन्छ 200 जनाको लागि उहाँहरूलाई खुसी बनाएर पठाउनु पर्ने हुन्छ तपाईँहरूले होइन।
हजुर
कतिको त्यो सोच राख्नु भएको छ? यसरी विभिन्न तरिकाले मान्छेको धेरै सोच हुन्छ होइन, सबैलाई खुसी बनाउनु त पक्कै पनि नसकिएला, तर पनि त्यसको लागि विशेष अझै जति मान्छे बोलाइरहनु भएको छ त्यसको मान्छे बोलाए अनुसार पनि र तपाईँहरूको तयारी चाहिँ कसरी चलिरहेछ उहाँहरूलाई खुसी बनाउनलाई?
हजुर हजुर। हामी एउटा टिम छौँ यो इभेन्टको लागि, तपाईँको यो गोष्ठीको लागि, र निरन्तर रूपमा मिटिङहरू बस्ने, कसरी कार्यक्रमलाई अगाडि बढाउने, कसरी कार्यक्रमलाई युनिक बनाउने भनेर हामीले सोचिरहेका छौँ। र यसलाई प्यानल डिस्कसन, रिसोर्स पर्सनको आफ्नो एक्सपिरियन्स सेयरिङ त अवश्य गर्नुहुनेछ उहाँहरूले। त्यो बाहेक पनि जो एन्टरप्रेन्योर बन्न चाहन्छ, उद्यमी बन्न चाहन्छ, उनीहरूलाई यदि इन्भेस्टमेन्टको अथवा इन्भेस्टरको प्रब्लम छ भने त्यो खोजिदिने काम पनि हामी गर्नेछौँ। हामीले भ्याएसम्म, हामीले सकेसम्म चाहिँ इन्भेस्टर र आइडिया भएको मान्छे बिचमा चाहिँ ब्रिजको काम गर्ने पनि हामीले सोचिरहेका छौँ। र अर्को कुरा, त्यो इभेन्टमा आइसके पछाडि उहाँहरूले कसरी बिजनेस स्टार्ट गर्ने, कसरी रजिस्ट्रेसन गर्नुपर्दो रहेछ, कसरी हर्डल्सहरू फेस गर्ने भन्ने कुराहरू पनि उहाँहरूले सिक्नुहुन्छ। र अवश्य पनि एउटा व्यवसाय गरौँ गरौँ अथवा उद्यमी बनौँ बनौँ बन्ने खालको वातावरण चाहिँ हामी त्यो दिन सिर्जना गर्नेछौँ। हामीले त्यो आशा लिएर चाहिँ यो काम गर्दैछौँ।
जस्तो अब धेरैलाई उद्यमी बनाऊ, व्यवसायी बनाऊ भन्ने त धेरैलाई चाहना हुन्छ, तर धेरै मान्छेको चाहना हुँदाहुँदै पनि आर्थिक स्थितिले गर्दा अलिकति पछाडि पर्नुपर्ने बाध्यता पनि हुन्छ होइन।
हजुर हजुर।
यो सिप लिइसकेपछि नाम्लो इनोभेसन म्यानेजमेन्टले चाहिँ त्यो वातावरण कतिबेला मिलाइदिन सक्छ कि सक्दैन, कस्तो हुन्छ?
हामी त्यो प्रयासमा छौँ। हामीले राम्रो बिजनेस प्लान भएको, राम्रो आइडिया भएको व्यक्तिहरूलाई इन्भेस्टरहरू खोजिदिने काम हामी गर्नेछौँ। त्यो अब हामीलाई कहिलेकाहीँ पुँजीको तपाईँको एउटा लिमिटेसन पनि हुनसक्छ।
हजुर।
कसैले 1 करोड 2 करोडको बिजनेस प्लान लिएर आउनुभयो, त्यसमा हामी अलिकति गर्न नसकौँला, तर सानोतिनो स्टार्टअपको लागि चाहिँ हामीले त्यो जुटाइदिन सक्छौँ।
है,
हामीले जुटाइदिने प्रयास पनि गर्नेछौँ।
जस्तो 200 जनाको सहभागिता रहन सक्नेछ। आज अब यो भदौको 25 गते होइन, तपाईँसँग अन्तर्वार्ता गरिरहँदा यो आजसम्म आइसक्दा चाहिँ अब टाइम पनि नजिकै गरिरहेछ, कतिजना सहभागिता भइसक्नु भएको छ, के क्यालकुलेट गर्नु भएको छ?
हजुर हजुर। अहिलेसम्म हामीसँग लगभग तपाईँको 150 जनाले हामी त्यो दिन तपाईँको गोष्ठीमा चाहिँ सहभागी हुन्छौँ भनेर रजिस्टर गराइसक्नु भएको छ। र हामी उहाँहरूलाई विभिन्न कलेजहरू अथवा बाहिर कर्पोरेट सेक्टरबाट चाहिँ लिएका छौँ र केही व्यक्तिहरूले नाम रजिस्टर गराउने प्रक्रियामा हुनुहुन्छ र केही व्यक्तिहरू यदि रजिस्टर गराउनु नभएको खण्डमा स्पोर्ट रजिस्ट्रेसनको पनि व्यवस्था गरेका छौँ हामीले, त्यहीँ आएर पनि रजिस्ट्रेसन गराउन सक्नुहुनेछ।
एकदमै पनि नाम्लो इनोभेसन म्यानेजमेन्टले यो पहिलोपटक गर्दैछ कि यस्तो काम पहिला पनि गरिसकेको थियो, कस्तो भएको छ?
नाम्लो इनोभेसन म्यानेजमेन्ट भनेको नयाँ कम्पनी हो, तर म व्यक्तिगत रूपमा चाहिँ भन्नुपर्दा मैले यस्ता इभेन्टहरू तपाईँको धेरै इभेन्टहरू अर्गनाइज गरिसकेको छु र त्यसबाट मैले धेरै ज्ञानहरू पनि लिइसकेको छु।
हजुर।
र यही एन्टरप्रेन्योरसिप इभेन्टहरू गर्दा गर्दै म आफू पनि केही गरौँ, म पनि स्टार्टअप गर्छु भन्ने हिसाबले नै म लागेको र तिनी सेमिनारहरूले, तिनी गोष्ठीहरूले मलाई मोटिभेट गरेर म आज सानो एउटा स्टार्टअप मैले स्टार्ट गरेको छु। र म चाहन्छु कि यस्तै इभेन्टमा 21st हुन लागेको इभेन्टमा चाहिँ अरू 200 पार्टिसिपेन्टहरूमा पनि यस्तै खालको भावना, यस्तै खालको विचारहरू आओस् भन्ने म चाहन्छु।
है, आजसम्म नाम्लो इनोभेसन म्यानेजमेन्टले चाहिँ अरू के के कामहरू गरिरहेछ यहाँबाट चाहिँ?
नाम्लो इनोभेसन म्यानेजमेन्ट मुख्यतया तपाईँको यो जब प्लेसमेन्टलाई कसरी सजिलो बनाउने भन्ने हिसाबले चाहिँ हामी एउटा टिमले सोचेर, किनकि एउटा एकाडेमिक सेक्टर र तपाईँको इन्डस्ट्री सेक्टरमा एउटा ठुलो खाडल छ र कतिपय कम्पनीहरूले हामीले राम्रो खालको मान्छे पाएनौँ भनिरहेको हुन्छन् भने एउटा जमात छ, एउटा समुदाय छ, उनीहरूले चाहिँ हामीले जागिरै पाएनौँ भन्ने छ। त्यो के कारणले भयो भन्दा उनीहरू स्किल नभएको कारणले गर्दाखेरि, उनीहरू सक्षम नभएको कारणले गर्दाखेरि उनीहरू बेरोजगार बस्नु परेको छ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ ती बेरोजगार बसिरहेका व्यक्तिहरूलाई चाहिँ कसरी सक्षम बनाउने र कसरी उनीहरूलाई इन्डस्ट्रीमा अथवा मार्केटमा चाहिँ उनीहरूलाई सेल गर्ने, हाम्रो त्यो उद्देश्यका साथ चाहिँ नाम्लो इनोभेसन म्यानेजमेन्ट चाहिँ सुरुवात गरेका हौँ हामीले।
अब यति राम्रो गोष्ठी गर्दै हुनुहुन्छ होइन, विशेष त तपाईँलाई सफलताको शुभकामना सुरुमा होइन। अब यति राम्रो गोष्ठी गर्दाखेरि चाहिँ सुरुमा सोच कहाँबाट लिनुभएको थियो, कसरी सोच आएको थियो सुरुमा?
धन्यवाद। त्यही त मैले हजुरलाई अगाडि पनि बताएँ कि एउटा तपाईँको विद्यार्थीमा र इन्डस्ट्री सेक्टरमा स्टुडेन्ट र इन्डस्ट्रीको जुन ग्याप छ त्यसलाई फुलफिल गर्नको लागि हामीले इभेन्टहरू अर्गनाइज गरेको एउटा पार्ट त्यो भयो। सेकेन्ड चाहिँ नेपालमा के छ भन्दा तपाईँको जति पनि बिजनेसहरू स्टार्ट हुन्छन् र ती विदिन 1 इयर्समा चाहिँ धेरै बिजनेसहरू बन्द भएको हामीले देखिरहेका छौँ।
एकदमै पनि, एकदमै।
त्यो के कारणले भन्दा उनीहरूसँग आवश्यक पर्ने ज्ञान नभएको कारणले गर्दाखेरि, अरूको कुरा अनुभवबाट हामीले नसिकेको कारणले गर्दाखेरि उनीहरूले विदिन 1 इयर्समा चाहिँ बिजनेस चाहिँ बन्द गर्नुपर्ने अवस्था भएकोले यस्ता सेमिनार भएको खण्डमा चाहिँ अग्रजहरूले, इन्टरप्रिन्यर्सहरूले के गर्छन् भन्दा आफ्नो आइडियाहरू सेयर गर्छन् र त्यो लुप होललाई चाहिँ अब कसरी कम गर्ने भनेर आइडियाहरू जेनेरेट गर्छन्।
एकदमै पनि हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्छु। निकै यति राम्रो काम गर्दै हुनुहुन्छ उहाँहरूले होइन, तपाईँहरूलाई सफलताको शुभकामना विशेष त होइन।
हजुर, धन्यवाद।
अब यति राम्रो असोजको 4 गते भन्नुभएको छ, शनिबारको दिन छ, तपाईँहरू पक्कै पनि आउनुहुनेछ। अहिलेसम्म 150जना सहभागिता जनाउँदा गई तपाईँहरूकोमा रजिस्टर गरिसक्नु भएको छ भनेपछि अब सीमित सिट हुनुहुन्छ, तपाईँ आएर उद्यमी बन्न सक्नुहुन्छ।
हजुर
तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हामी पनि सँगसँगै जोडिएका छौँ तपाईँहरूको सँगसँगै। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा हेरिरहनुभएका दर्शकहरूका लागि र तपाईँहरूमा कम्पनीसँग जोडिन आउनुहुने र अन्य अझै 50जना सिट हुनुहुन्छ खाली होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अझै 50जना जोडिन सक्नुहुनेछ तपाईँहरूसँग।
सर्वप्रथम अन्नपूर्ण अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडिया पार्टनरको रूपमा जुन सहकार्य गर्दै हुनुहुन्छ यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जो पनि यो गोष्ठीमा सहभागी हुन चाहनुहुन्छ उहाँहरू कृपया नाम्लो इनोभेसन म्यानेजमेन्टको अफिसमा आएर आफ्नो नाम रजिस्ट्रेसन गराउनु होला र त्यस पछाडि हामी एउटा गोष्ठीमा, महागोष्ठीमा चाहिँ तपाईँहरू भेला हुनेछौँ। त्यहाँ हामीले आइडियाहरू, इनोभेटिभ आइडियाहरू, क्रिएटिभ आइडियाहरू सेयर गर्नेछौँ र तपाईँहरू भोलि गएर कुनै न कुनै क्षेत्रमा चाहिँ उद्यमी बन्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हस्, thank you so much sir.
हस्, thank you.